पार्टीको हिसाबले कुन पार्टी रोज्छस् भनेर कसैले सोध्यो भने मैले रासोपा नै रोज्छु। किनभने रासोपा किन रोज्छु त मैले? बुद्धिजीवीको पार्टी हो रासोपा। केही गर्छु भन्ने हुटुटी भएका युवाहरूको पार्टी हो रासोपा। डाक्टर इन्जिनियरहरूको पार्टी हो रासोपा। रासोपामा बौद्धिक व्यक्तिहरू छन् जसले देश बनाउन सक्छ। रासोपामा म राजनीतिलाई एउटा कमाइ खाने भाँडो बनाउँछु भन्ने व्यक्तिहरू छैनन्। रासोपामा राजनीतिबाट समाजसेवा गर्नुपर्छ है भन्ने व्यक्ति मैले देखेको छु। त्यो कारणले गर्दा मलाई रासोपा मनपर्छ। अझ रासोपामा पनि मलाई रवि लामिछाने मनपर्छ। रवि लामिछानेलाई मैले अबको प्रधानमन्त्रीको रूपमा मैले देख्न चाहन्छु। म जस्ता अधिकांश युवाहरूले त्यही देख्न चाहनुहुन्छ, त्यही भूमिकामा रवि लामिछानेलाई देख्न चाहनुहुन्छ। तर अब यो भनिरहँदा बालेनको भूमिका के भनेर तपाईँहरूले सोध्नुहोला। यदि उहाँहरू मिलेर आउनुहुन्छ, रविजीले बालेनजीलाई मिलाउनको लागि अहिले सुनिरहेको हल्ला छ, प्रधानमन्त्री पद दिन तयार हुनुहुन्छ भनेर। ओके, बालेनजी आउन तयार हुनुहुन्छ भने प्रधानमन्त्रीको पद जुन रवि लामिछानेले दिन तयार हुनुहुन्छ, आउनुहोस्, आउनुहोस् बालेनजी, तपाईँ रविजीसँग मिल्नुहोस्, बरु अबको प्रधानमन्त्री तपाईँ भन्नुहोस्।
यो सम्भव होला दाइ?
सम्भव हुन सक्छ, सम्भव हुन सक्छ। रवि लामिछानेले त्याग गरेको अवस्थामा सम्भव हुन सक्छ। र त्यो रवि लामिछानेले किन त्याग गर्नुपर्छ र गर्नुहुन्छ भन्ने फेरि मलाई लागेको छ भने रवि लामिछानेमा सबै नयाँ नयाँलाई मिलाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने एउटा मनैदेखि त्यो देख्न सकिन्छ। सबै नयाँ पुस्ताहरू, जेन्जीहरू मिलेको अवस्थामा पुराना भन्ने दलहरूलाई पाखा लगाउन सकिन्छ भन्ने रवि लामिछानेमा स्पष्ट छ। त्यो कारणले गर्दा रविजीले मलाई लाग्छ त्यो त्याग गर्नुहुन्छ होला, गर्न तयार पनि मैले देखिरहेको छु। तर अब रवि लामिछानेका शुभचिन्तकहरू, आम रासोपाका शुभचिन्तकहरूले फेरि रवि लामिछानेलाई नै प्रधानमन्त्री देख्न चाहन्छन् र त्यसमा म पनि त्यो व्यक्ति हो जसले रवि लामिछानेलाई प्रधानमन्त्री देख्न चाहन्छु। किनभने राजनीतिमा आइसके पछाडि एउटा आफ्नो दममा पार्टी यति ठुलो बनाउनु भयो, ठाउँ ठाउँमा सङ्गठन विस्तार गर्नुभयो र आज आएर एउटा राष्ट्रिय पार्टी बनाएर एउटा देशकै नम्बर 1 पार्टी अब बन्दैछ रासोपा। त्यो कारणले गर्दा यो सबैको श्रेय रवि लामिछानेलाई जान्छ। रवि लामिछानेकै कारणले यो सब भइरहेको छ भने रवि लामिछाने नै।